तिहार नजिकैसँगै काठमाडौँका मुख्य बजार क्षेत्रमा चहलपहल बढेको छ। आवश्यक सामग्री किन्नेको चटारो बढेको छ। उज्यालो पर्व समेत भनेर चिनिने तिहारमा सबैभन्दा धेरै व्यापार झिलिमिली बत्तीहरूको हुन्छ। घर आँगन उज्यालो पार्नका लागि विभिन्न प्रकारका विद्युतीय बत्तीहरूको माग बढ्छ। विशेष गरी लक्ष्मी पूजाको दिन घर झिलिमिली बनाउने प्रचलनले गर्दा बत्ती व्यवसायीहरूले यो मौसमलाई सुनौलो अवसर ठानेका छन्। तिहारका 5 दिनमा घर, कार्यालय, मन्दिर र सार्वजनिक स्थलहरू बत्तीले झलमल्ल पार्ने परम्पराले बत्तीको माग उच्च हुन्छ। उज्यालो र समृद्धिको प्रतीक तिहारमा रङ्गीचङ्गी बत्ती तथा सजावट सामग्रीको माग चुलिने भएकाले व्यवसायीहरू झिलिमिली बत्तीमा लगानी गर्न र व्यापार गर्न व्यस्त भएका हुन्। उनीहरू यो वर्ष पनि राम्रो आम्दानी हुनेमा आशावादी छन्। नकारात्मक शक्ति टाढा राख्ने विश्वासमा बालिने यी बत्तीहरूको सांस्कृतिक तथा धार्मिक महत्त्व छ। यस वर्ष विशेष गरी ऊर्जा बचत गर्ने एलइडी र सोलर बत्तीको माग बढेको व्यापारीहरूको भनाइ छ। पहिलो पटक बत्तीको व्यवसाय सुरु गरेका जाकिर हुसेन दैनिक 1500देखि 20,000 रुपैयाँको व्यापार भइरहेकोमा खुसी छन्।
तिहारको बत्ती यो पालि हालेको फर्स्ट चान्स। अब हेरौँ के के हुन्छ, कस्तो व्यापार हुन्छ। फर्स्ट चान्स राखेको हामीसँग 15 रुपियाँदेखि हामी त 2000 2500सम्मको छ सामान। व्यापार अहिले 15-20 हजार 25 हजारको होइरहेको छ। अब बिस्तारै बिस्तारै हेरौँ, त्योभन्दा माथि पनि हुनसक्छ।
लामो समयदेखि व्यवसाय सञ्चालन गर्दै आउनुभएकी सरिता सोनीको अनुभव पनि यो वर्ष राम्रै छ। गत वर्ष तिहारमा 1देखि 2 लाख रुपैयाँको कारोबार गरेकी सोनीलाई यस वर्ष झन बढ्ने अपेक्षा छ।
व्यापार पहिलाभन्दा बढी नै छ अहिले। जो डेलीको भन्दा अलि बढ्या छ अहिले। पर साल त झिलिमिली गरेर त्यही 1-2 लाख जति भएको थियो। पुग्छ, नत्र बढ्न पनि सक्छ। अब त्यो यसपालिको त देशको स्थिति कस्तो छ त्यो हिसाबले हेर्नु कस्तो हुन्छ।
तिहारले सयौं अस्थायी रोजगारी सिर्जना गर्दछ। सिजनल कामदार, ट्रान्सपोर्टर र स्टोर कर्मचारीहरूले थप आम्दानीको अवसर पाउँछन्। बजारमा मैनबत्ती, विद्युतीय र वातावरण मैत्री बत्तीको मागले स्थानीय अर्थतन्त्रलाई चलायमान बनाएको छ। यता ग्रामीण अर्थतन्त्र भने खासै सन्तोषजनक अवस्थामा छैन। यस वर्षको तिहारमा टोपी व्यापार उत्साहजनक नभएको व्यवसायीहरूले बताएका छन्। तिहारमा दाजुभाइलाई उपहारको रूपमा दिने टोपीको अधिक व्यापार हुने गर्दछ, तर यस वर्ष त्यसको समेत व्यापार नभएको न्यु रोडका व्यापारी ज्योति मानन्धर बताउँछन्।
तिहारमा यसपालि त त्यति व्यापार छैन बाबु, पहिला जस्तो चाहिँ अहिले छैन व्यापार।
किन होला?
पहिला पहिला अब खै किन भन्ने, अब राजनीतिको हास्य भयो होला नि, अब व्यापार नभएपछि के गर्नु, लगाइदिन्छन् तर पहिला जस्तो व्यापार चाहिँ छैन। तिहारको बेलामा दाजुभाइहरूलाई यसो अब राम्रो गर्नलाई पनि लगाउँछन्।
दीपावलीसँगै मिथिलाञ्चलमा छठ पर्वको तयारी सुरु भएको छ। बाँसका सामग्री बनाउने डोम समुदाय नाङ्लो, डालो, पनपतिया, छिटी र सुप जस्ता सामान बनाउन व्यस्त छन्। यी सामग्री छठको अर्घ्यमा प्रसाद राख्न प्रयोग हुन्छन्। तर पछिल्लो समय यी सामग्रीले बजार नपाउँदा डोम समुदाय चिन्तित छ। बाहिरबाट सस्तोमा किनेर ल्याएका अन्य जातिका व्यापारीले बिक्री थालेपछि समस्या बढेको उनीहरू बताउँछन्। पहिले डोम समुदायले नै बनाएको बाँसको सामग्री प्रयोग गरिन्थ्यो, तर अहिले पित्तलको सामग्री प्रयोग हुन थालेपछि आय आर्जनको माध्यम नै बन्द भएको छ। त्यसैले पनि डोम समुदायका युवाहरू यो पेसा छोडेर वैदेशिक रोजगारीतर्फ आकर्षित हुन थालेका छन्।
मेहनतके हिसाबसँ तऽ कुछो पैसा नहि अबै छै, मेहनत ज्यादे पड़ै छै ने। कता रङ्गके कमची चीरा दौनी हमरा सबके कुछो नहि छै, बुझलियै। इहे बाँसे काम करै छै, बाँसेके बाँसो ओहो एखन देखै छी गाँव घरमे भेटबे नहि करै छै। ओ पिरारी चौकसँ लबै छी भाड़ापर, आधे बाँस रहै छै, 400 रुपैआ पड़ि जाइ छै एगो बाँसके। आ ओ चङ्गेरा सब बनबै छी तऽ चीरा फाड़ामे कहाँ तऽ 5 दिन 6 दिन लागि जाइ छै।
बाँसका सामग्रीको मूल्य आकाशिएको भन्दै उपभोक्ताहरू पनि बाहिरबाट किन्न बाध्य छन्। छठको समयमा डोम समुदायले बनाएको बाँसको कलात्मक सामग्री प्रयोग हुने भए पनि पछिल्लो समय मूल्य आकाशिँदै गएको गुनासो उपभोक्ताहरूको छ।
महग होइ जे शॉर्टेज भऽ जाइ तऽ महग होबे करतै। आब आदमी सबके जरूरी रहै तऽ लेबे करतै, नहि लऽ के उपाये नहि है कोनो, है ने। शॉर्टेज भेलाके कारण तऽ आब जेना हमही छी, अभी डगरा लेबे एलियै इनका लए, पहिले लायल छलियै ओ बिक गेलै, इनका लए फेर लेबे एलियै तऽ ई तऽ लेबे करथिन हमरासँ 10-20 रुपैआ बेसी, तऽ हमहूँ 10-20 रुपैआ बेसी कऽ के बेचबै, से बात है।
हुन त नेपाली चाडबाडहरूका आफ्नै विशेषता र मौलिकता छन्। फेरिएको समयसँगै हराउँदो मौलिकताको प्रभाव बजारमा पनि परेको छ। त्यसको ज्वलन्त उदाहरण हो डोम समुदायको पेसा नै सङ्कटमा पर्नु। बजारमा झिलिमिली बत्तीको माग र उपयोग बढ्दा मौलिकतासँग जोडिएको दियोको प्रयोग र व्यापार दुवै दयनीय अवस्थामा छ। छठमा पवित्रताको प्रतीक बाँसका सामग्री बनाउने डोम समुदाय समाजको मूलधारमा आउन सकेको छैन।